Welcome guys, आज हामी इटहरीबाट पाख्रीबाससम्म जाँदैछौँ। यो ह्याप्पी इक्विपमेन्ट परिसर र आज यही अफिसका स्टाफ साथीको शुभ विवाह सम्पन्न हुन गइरहेकोले त्यही विवाहको लागि हामी पनि सामेल भइरहेका छौँ। शुभ विवाह कुमार एवं अप्सरा। विवाह स्थल इक्विपमेन्ट परिसर। बाबु नास्ता खाँदै। बिहेको चट्टारो सबै खान व्यस्त हुनुहुन्छ। टाढाको यात्रा भएकोले गर्दाखेरि पाख्रीबाससम्मको यात्रा हो, अलिक टाइम लाग्ने भएर सबैजना खाजा खान व्यस्त हुनुहुन्छ। आजको बेहुला हुनुहुन्छ हाम्रो सर, कुमार सर। हजुर, एकदम ह्यान्डसम। यहाँ माला लगाउने काम हुँदैछ।
अलि पत्ता आउने गरी माथिबाट।
अहिले आउँछ बिस्तारै माथि, अनि पछि एडिट गर्नु है।
संसार मामालाई माथि खबर गर्नुपर्छ है, कति कतिजना
सुन न, भोलि त चार्ज पो यसले भ्याउँदैन होला।
बहिनीले दाजुलाई माल्यार्पण गर्नुभयो।
बहिनी बाटो छेउमा
अब शुभ साइत बन्दैछ।
बहिनी।
भाउजू, यो पुरै उयो गर्नुपर्ने।
अँ ल।
हाम्रो कुमार सरको विवाहको लागि। ल, शुभ साइत। खानु खानु, सट्ट खानुपर्छ।
खानु दाजु, खानु।
सबै खानु न, साइत बन्छ।
नानी खोइ पिन।
पिन आफै खान्छु, सबै खाइछ।
खानु है, खानुहोस्। ल ल, कुमार सरले।
सबै खानुपर्ने।
सबै खानुपर्छ, साइत बन्छ साइत। भरे कतिखेर हुन्छ खाना पनि होइन।
यो ब्यागमा छोड है।
बेहुलालाई होइन, लोकल बोक्छ, यो बोक्छ।
ग्यास्ट्रिकको दबाई राख्नु।
मैले राखेँ। कुन ब्यागमा छोड भनेको?
शशाङ्कले टिका ला, खोइ टिका।
यो पनि मैले बोक्नु?
शशाङ्कलाई टिका।
लिएर आउनु।
स्टाफ साथीहरू, हजुर। ह्याप्पी इक्विपमेन्ट टिम होइन?
ए ल ल।
खोइ बेहुलालाई ल्याउनु त छिटो।
बेहुला आउनु त।
पञ्चे बाजा, नेपालको लोक बाजा अहिले लोप हुने अवस्थामा छ। यसको संरक्षण गर्नु अत्यन्त आवश्यक रहेको छ।
हजुर। बिकमेन परिवार। दाजु, आज त लास्टै ह्यान्डसम देखिनु भएको छ तपाईँ।
महेन्द्र राजा।
हजुर हजुर। इटहरीबाट लाग्यो पाख्रीबासतिर, यो फराकिलो रोड हुँदै। चारकोसी झाडी र यहाँ बाटो बन्ने क्रम जारी छ। हामी धरानतर्फ जाँदैछौँ। धरान हुँदै भेडेटार हुँदै हामी पाख्रीबाससम्म पुग्नेछौँ। हामी सेउती आइपुग्यौँ। सेउती पुल। यहाँ सुन्दर बाटो रहेको छ। यहाँको निर्माण सकिसकेको छ। मन्दिर, विश्वकर्मा मन्दिर, शनि मन्दिर। तिनकुने। पूर्वाञ्चल इन्जिनियरिङ कलेज। मैले यहीँ अध्ययन गरेको थिएँ। धरान प्रवेश गरिसकेका छौँ हामी। धरानको भानुचोक। घन्टाघर। अब हामी यताबाट हल्का पूर्व उत्तर हुँदै धरान छोड्दैछौँ। रमाइला बस्तीहरू। अब हामी यहाँबाट अझ उकालो चढ्दैछौँ। यहाँबाट हामी भेडेटार पुग्नेछौँ। भेडेटार हुँदै धनकुटा हुँदै हिले हुँदै पाख्रीबाससम्म हाम्रो यात्रा अगाडि बढ्नेछ।
बाटो अप्ठ्यारो भएकोले यहाँदेखि चाहिँ हिँड्नुपर्ने अवस्था आयो।
अनि बाजा गाजा बेहुले
पहाडको हिँडाइ रमाइलो।
आउँदाखेरि चाहिँ उकालो।
बाटो निर्माण हुँदै रहेछ, विकासले काँचुली फेर्दै रहेछ। ठाउँमा ढुङ्गा गिट्टी राखिएको छ र बाटो निर्माण भइरहेको छ। अब केही समयपछि त सायद यसरी हिँड्नु नपर्ला, बाटोको सुविधै छ भन्नुपर्छ यो ठाउँमा। यो पाख्रीबास नगरपालिकामा पर्छ। सुन्दर दृश्य, रमणीय दृश्य क्यामेरामा कैद गर्दैछु। ओर्लिँदै हुनुहुन्छ, सर्टकट बाटो यिनीहरू।
होइन तर यार बाटो तर बाटो त त्यहाँ
हजुर।
गाडी आउने रहेछ कि त्यही एक खाम बिग्रेर मात्रै।
आउँदा त ओह्रालै रहेछ, सायद जाने बेलामा चाहिँ काल पर्छ, उकालो उकालो पर्ने रहेछ। गाउँले घर।
यस्तो विकटमा आइपुग्यो भने त्यो लोटा लिएर आइहाल्छ भन्छ।
हो, यो बाटो पनि उहाँले बनाए जस्तो छ होइन? त्यही त। भाइहरू फोटो खिच्दै हुनुहुन्छ होइन? खै यता देखाउ न भाइ, हेन्सम भाइहरू। यसलाई के भन्छ चौतारी? बाबु कता गयो मेरो बाबु? लडेलाई। पहाडको हिँडाइ, पहाडको घरहरू।
पहाडको जन्ती के छ हौ भतिजहरू?
रमाइलो छ, रमाइलो।
अहिले भरे मात्रै रमाइलो।
भरे चाहिँ रमाइलो हुन्छ होइन, पुरै आउँदा चाहिँ होइन?
आउँदा हुन्छ है।
अहिले ठिक छ होइन, आउँदा साह्रै रमाइलो हुन्छ।
आउँदा त गलेको हुन्छ।
अहिले हामी पनि आउँछौँ।
तपाईँहरू भन्दा हामी छिटो आएको हो। यताको राईले त्यसलाई खाना पकाइसकेको छैन।
पहाडको बाटो त 15 मिनट भनेको 1 घन्टा हुन्छ, उ त्यो डाँडा भनेको नि 2-3 घन्टा लाग्छ। बिस्तारै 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 बिस्तारै
छैन।
खुट्टा भाँचिन्छ है भाइ, फेरि गाडी आउनु नि गाह्रो छ।
नरेन्द्रको छोराको नाम के अरे?
बिहेमा आउँदा पनि यस्तो दुःखमा बेहुला आउँदा कस्तो हुन्छ होला?
बाइकमा आउँछ होला नि उहाँ त।
के पढाएर
बाइकमा सर र बाइक त आइहाल्छ नि।
यस्तोमा बिहे नगरे फेरि। बेहुलालाई फेरि हामीसँग
बाटो घाटो।
डुलाउँदै कुमार अङ्कललाई पनि यतै ल्याउनु पर्ने कि?
बेहुला गाडीमा पुगिसक्यो, बेहुला कसरी आउँछ नि भन्छ। कहाँ गाडीमा?
तर अङ्कल
लड्यो पनि छैन होइन?
मोबाइल पनि
लड्यो पनि छैन होइन, मोबाइल हेर्दा हेर्दै। सर्टकट बाटो भन्दा पनि लङ्कट पुगिन्छ होला होइन भाइ?
हाइकिङ, फ्रीको हाइकिङ होइन, फ्री अफ कस्ट। यसको लागि मान्छे कति खर्च गर्छन्।
सम्हाल्नु के गर्नुहुन्छ साडी त?
नुनसँगै भए पनि भात खाइन्छ होला होइन हजुर?
दाजु ठ्याक्कै पुग्नु भएछ। ऐसेलु
अनि गगेमा यताउति गएपछि धुवा भयो अरे।
ऐसेलु।
उप्लाको भुवा नभए
यो चाहिँ हो हाम्रो एनर्जी हुनको लागि।
कस्तो मिठो हौ।
दामी छ।
खाने अङ्कल।
ह्याप्पी इक्विपमेन्ट परिवारहरू एकदम।
चेन फर्किँदा।
ए आमामामा, ल ठिक छ दाजु। ल ओह्रालो झरिँदैछ। ल टिटेक त दाजुहरू। ओहो, म चाहिँ हिलोतिर छिरेछु भने कस्तो भइरहेछ पहाडको यात्रा?
राम्रो भइरहेछ।
भाइ, हेलो भाइ, के छ खबर? ठिकै छ। चौतारी,
तर आयो।
चौतार आयो। कताबाट जाने बाटो? यता के यता उता?
बाटो भाइ कता?
बाटो झुक्कियो।
यता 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 यता।
यतै हो? ए
बाटो अलिकति गडबडी भएकोमा अलिकति हामी क्षमा प्रार्थी छौँ, गर्दैछौँ।
क्षमा प्रार्थी छौँ। हजुर हो, सही हो। एकदम राम्रो घर हेर्नुहोस्, पहाडी परिवेशको घर, माटोले पोतेको घर, कति सुन्दर छ। आहा, आज साह्रै रमाइलो भइरहेको छ। ओ ओ ओ, झन्डै लडी होइन। पाख्रीबास नगरपालिकाबाट छिर्दै छिर्दै हामी आइपुग्यौँ। ल हामी बाटो भुले जस्तो छौँ, बाटो भुले जस्तो छ।
उता दोकान छ अरे उता।
साह्रै हुन्छ,
लु लु लु, बिस्तारै बिस्तारै झरौँ।
बिस्तारै झरौँ।
खोल्सा खाल्सी रमाइलो छ।
रमाइलो छ, रमाइलो एकदम।
त्यो बाजा बजाउने पो कहाँ गयो त?
बाजा बजाउने मान्छे जोस चढ्थ्यो हो म्युजिकमा होइन। ल
म्युजिक भयो, अहिले त ससुराली हिँडे जस्तै अनुभव भयो।
हो हो।
अलिक बिस्तारै, यस्तो रिङ्गाटा लाग्छ।
पहाडको नाइ
जन्ती आयो है म्याकुरे, हौ बिचोक रमाइलो छ है।
ओ भाइ,
यता त खेत पनि रहेछ यार।
भाइ त हराउँदैछ।
दोकान त माथि थियो होइन। ल मेरो जिग्री भाइ
बाजा बजाएर जन्ती पछाडि
ह्यान्डसम भएछ मेरो भाइ।
हेलो हेलो, हामी जन्ती आइलिएको छ।
एकदम तपाईँको जोस जागर छ।
अफिस अहिले खुल्लै रहेछ 15।
हाम्रो क्यामेराम्यान सर, यो मेरो जिग्री भाइ कति ह्यान्डसम भएको मेरो भाइ त तेरि। भाइ बेहुला चाहिँ गाडीमै आउँदै हुनुहुन्छ, हामी हिँडे पनि। मेरो फुच्चे कुदिरहेछ। पहाडमा बस्दा साह्रै रमाइलो भइरहेछ।
गाडी आएछ।
जे होस् बेहुलालाई चाहिँ हिँड्नु परेन, यति भए पनि सुविधा भयो।
यो राम्रो भएको।
ए बा,
हाम्रो बेहुलाजी कतिखेर पुगिन्छ भनेर वेटिङमा हुनुहुन्छ।
वेटिङमा हुनुहुन्छ।
किन यहाँ छ त रोड।
ल राम्रो मुस्कान,
अब त टोपी लाउने बेला पनि भयो जस्तो लाग्यो।
बाजा उहाँ बजाउने माथि कहाँ छुटेछ कहाँ
आइसक्यो पहिला।
लाली गुराँस।
हेलो
के भन्ने गीत टोइलेट लाउनुपर्छ अब।
हजुर
बाबा कहाँ जाने हो? कहाँ जाने हो?
हजुर, म त अहिले यता
ह्यान्डसम दाजु के छ, ठिक छ नि?
हजुर पसिना यार, चस्मा छैन त फेरि।
हिजो बेलुका आउँछ भन्दै
चस्मा लाउनु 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 छिटो छिटो।
चस्मा त लाउनै पर्छ नि यार।
पुगेको छु।
यहाँ दाइ गलेर बा बिचरा हाम्रो अर्को दाजु पानी खाँदै हुनुहुन्छ। खोइ चस्मा ढिलो भएन?
ढिलो भयो अब त्यस्तै हो।
ल अगाडि बढ्नुभयो
आउनु यहाँ, हामी त मनोरञ्जनको लागि पो आएको त, रमाइलोको लागि।
रमाइलोको लागि होइन।
सबैजना आराम गर्दै।
भिडियो खिच्नु हो।
ल सर, कुमार सरको बिहेमा एकदम
कुमार सरको बिहेमा हेर्नु यस्तो घुम्ती बाटो छ होइन,
पहाडको बाटो होइन?
निरौला घुम्तीको बाटो रहेछ होइन।
हजुर, निरौला घुम्तीको बाटो, पाख्रीबास नगरपालिका पर्ने रहेछ होइन? धारो हो, चिसो पानी छ होला सायद, चिसो पानी।
हाम्रोतिर पानी नै छैन होइन,
एन्टी लाइन नपरेको क्या।
यसरी खेर गइरहेको।
त्यहाँ कतिखेर गइरहेछ यति कञ्चन पानी।
पानी।
छैन नि
यता लेटाङमाथि पसेको पनि थियो नि एउटा होइन,
यो उहाँको विवाहको उसमा चाहिँ हामी सम्पूर्ण साथीहरूको बिचमा यो प्रस्थान रमाइलो छिन भविष्यसम्म रहनेछ।
पसेनी त लेटाङदेखि
सबैलाई धन्यवाद छ। ल हस्, र यहाँ पानी पनि खाउँ, आराम गरौँ सबै साथीहरू। र कलिया गएको छौँ, कलिया फर्केर आएपछि हामी सबैजनाको यात्रा बेहुलीको घरमा हुनेछ। त्यस पश्चात।
साँच्चै राम्रो रियल्ली पहाडै रहेछ है।
एकदम पहाड लेकै रहने होइन, चिसो छ, आनन्द छ होइन।
चिसो सर हावा। यो गाउँ हो कि के हो सर, कि चौँ हो?
जाउँ रहेछ, गाउँ रहेछ, गाउँ नै गाउँ नै गाउँ नै
गाउँ नै हो। ए हामी ढुङ्गे बाटोबाट तल तल
ओहो, कस्तो राम्रो गल्ती छिटेको
झर्दैछौँ। आहा, ल शरीर झर्दै हुनुहुन्छ हो, कति शीतल है।
कति राम्रो फुल
आहा, यो नेचर भन्ने कुरा प्रकृति होइन हो, प्रकृतिलाई मान्नुपर्छ।
वातावरण क्या यहाँनिर।
नेपाल एउटा प्रकृतिमा सुन्दर राष्ट्र हो, प्रकृतिको धनी राष्ट्र हो। सबै होइन थकाइहरू मेटाइदियो यहाँको शीतलताले, यहाँको चिसो हावाले।
कति रमाइलो।
हामी यहाँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। हाम्रो सर, हजुर हजुर, ल साथी हो,
हामी दुई भाइ बिस्तारै हिँड्दैछौँ, घना सर म। उहाँले भयो भने म घर पुग्ने बित्तिकै उसले गरिहाल्छ।
त्यही त राम्रो राम्रो बाटो पनि आइपुग्यो। अब सायद हामी बेहुलीको घर नजिक नजिकै आइपुगिसकेका छौँ। सुन्दर स्कुल, विद्यार्थीको भविष्य बनाउने पवित्र मन्दिर, विद्याको मन्दिर, र पहेँलो कलरले र निलो कलरले कति सुन्दर देखिएको छ, मनै लोभ्याउने।
यति हो कि
त्यसपछि यो के बनाएको सर? यो बाटोलाई चाहिँ खेतीपातीमा रूपान्तरण गरेको हो कि गराने हो है?
होइन नि, गराउने हुन्छ।
त्यही त पहाडको गराहरू, डाँडा काँडा, भारी पाखा। यहाँ बहिनी र एकजना भाइ चाहिँ गल्नु भयो जस्तो छ,
पहाडको पाखाहरू यस्तो छन्।
थाकित भएर बसिरहनु भएको छ बाजा कुरेर। अहिले त ठिकै हो, भरे आउने बेलामा चाहिँ गाह्रो पर्छ।
भरे आउँदा चाहिँ अझै गाह्रो भन्दा उकालो छ है।
हजुर। ए स्थलको दृश्यावलोकन कैद गर्दैछु। अब हामी बेहुलाको कुराइमा छौँ। यहाँको विधि पुर्याउनुपर्छ। विधिको लागि हामी केही छिन वेटिङमा छौँ। सुन्दर दृश्य वरिपरिको। हाम्रो चन्द्र सर पनि हुनुहुन्छ, बाइक पनि आउँदैछ। कति रमाइलो। पहाडमा भएको विवाह सायद मेरो प्रथम पटक, मैले बुझेअनुसारको सायद यो पहिलो पटकै हुनसक्छ मेरो लागि। एकदम रमणीय स्थल छ। मेरो ह्यान्डसम भाइहरू हो। अब हेर्नु नि फेरि ल। पहाडी परिवेश, बाटो, सर्टकट बाटोमा हिँड्दा हिँड्दै अप्ठ्यारो पो पर्ने हो कि। बिचस्थल।
नानी मास्तिर नजाऊ।
बेहुलीको घर होइन?
लमिएको आउँदैछ, आउँदैछ, आउँदैछ स्कुलभन्दा तल।
हो, कुमारले कुँवारो लिन पर्ने, तर अब हालो अब कत्रो जोगै आसिना हुँदैन, हुँदैन, त्यो हुँदैन।
होइन
यहाँ चाहिँ भतेर पाक्दैछ।
चामल तोड्ने पानी छैन हाम्रै।
एकचोटि यहाँको सिन खिच्नु पर्यो। दोकान थाप्नु भएछ।
स्प्राइट खाम। भाइ देऊ न, मलाई पनि ल्याइदेऊ ल।
दोकान होइन, बिहेको गेट कति राम्रो सुन्दर।
होइन, त्यो बेहुलो चाहिँ अलिक चाँडो आउने बेला भयो, यहाँ बाटो फुकाउने।
मात्रै भने त्यो बाजालाई अघि ल्याउनु खोज्छ।
खाने बा खाने।
हामी सायद 42 सालमै आएको सर।
कति वर्ष?
म 6-7 महिनाको थिएँ सर।
ए, 6-7 महिना के हेर्नु भयो त? हेर्नु भएन नि, थाहै पाउनु भएन।
त्यही त हेरिनँ हजुर,
7 वर्षकोले त लगभग थाहा हुँदैन होइन?
त्यही त
7 महिना
जानु त म।
पानी चाहिँ गजब पाउँ।
यहाँ चाहिँ भतेरको व्यवस्था हुँदैछ। कति मिठो हावा है, आहा सर। उहाँहरूले दिएको निर्देशन अनुसार
यता बिहे चाहिँ हेर्नुहोस् क्या,
हामी दुखी ढुङ्गातर्फ जाँदैछौँ।
के रहेछ संस्कार होइन।
त्यही त सर।
राईको कल्चर बुझ्नु छ नि त होइन, कल्चर बिहा कस्तो हुँदो रहेछ राईको,
हो सर, हो। त्यो पनि बुझ्नु छ, हो सर, सही भन्नुभयो। सबै रीति पहिले पुरा गरेको छ अरे।
प्रतिज्ञाहरू गर्ने।
ए हजुर हजुर हजुर। ए दुखी ढुङ्गा होइन सर? दुखी ढुङ्गा कहाँ रहेछ सर? ए हो, दुखी ढुङ्गा नजिकै आइपुग्यो। हामी बर होइन सर, बरको फेदमा छौँ अनि दुखी ढुङ्गामा शीतलताको लागि आइरहेछौँ होइन।
बर्को पनि यहीँ छ सायदै,
शीतलता हजुर, यही हो हजुर, दुखी ढुङ्गा सायद यही हो सर।
यही होला सायद
हो, दुखी ढुङ्गा यही हो।
हामी
यहाँ आँप पनि फुलेको रहेछ होइन,
मजाले
मजाले फल्ने रहेछ आँप पनि।
मजाले
मुनिको हेर्नुहोस् त, राम्रो बस्तीहरू राम्रो देख्दो रहेछ, फाटहरू हेर्नु त राम्रो देखिरहेछ हजुर।
मुनिको बस्तीहरू होइन, कति राम्रो देखाएको छ। लामो
अन्त हेर्नु पर हामी बिहे घर देख्न सक्छौँ।
यो
अलिकति मुनि हामी झरेर यो दुखी ढुङ्गामा
शीतल।
खाँदैछौँ होइन। ओह्रालो सजिलो, उकालो धेरै गाह्रो। अब हामी फेरि बिहे घरतिरै जाँदैछौँ। सर यो ऊ त होइन, अलैँची त होइन नि यो? होइन होला, यो ए अम्लिसो, ए अम्लिसो कुचो, हजुर हजुर कुचो। म त त्यति चिन्दिनँ हो। ल हामी फेरि माथि उक्ल्यौँ। हजुर तराईमा पनि हुन्छ है? ए याद नभएको होला। हो ठिक छ ठिक छ, बनाउनु न। ए भाइ ह्यान्डसम भाइको।
हामी त ह्यान्डसम पनि ह्यान्डसम नि, तपाईँको क्यामेरा बिग्रियो भन्ने डर पो फेरि त्यो।
हो मान्छेको आँखा बिग्रेर होइन, म पपुलर हुन्छु भाइले गर्दा। ए कति राम्रो रहेछ ल, आँखा कति राम्रो अरे क्या भाइ चाहिँ होइन सानो, तर भाइ पनि राम्रो नि फेरि, भाइ पनि ह्यान्डसम। आउँछ आउँछ, म त एडिट पनि गर्दिनँ। अर्ग्यानिक भिडियो क्या भाइ, एडिट नगरी जस्तो आउँछ त्यस्तै हालिदिनुपर्छ।
मेरो चाहिँ एडिट लगाउनु है, फेरि मान्छे टर्क्यो भने।
ए यस्तो ह्यान्डसम मान्छे कहाँ पाइन्छ? ओ ह्यान्डसम। रित पुरा हुने काम हुँदैछ। रित पुरा गरेपछि बिहे सम्पन्न हुने रहेछ। बेहुलाको आगमन हुँदैछ।
यहाँको तरिकाले मैले उहाँ गरेर हुन्छ त?
यो त तल हाम्रो तरिकामा त मिल्दैन।
हजुर, अनि त्यसरी तपाईँहरूले त्यो पनि सम्झिदिनु पऱ्यो। तपाईँले आशीको अब मामाले बाबाआमाको त अधिकार छैन। अनि त्यही भएर मावलीले के भन्छन्, अब दिन्छु कि दिँदिनँ कि भन्छन् कि होइन, अब त्यो कुरामा चाहिँ अलिकति निर्भर हुनु पऱ्यो, बुझ्नु पनि पऱ्यो। संस्कार
संस्कार हुँदैछ, रित।
हरेक राईहरूको धेरै
गर्नुपर्छ।
संस्कार अनुसार चल्नु पनि पर्यो।
बेहुला बस्ने के के दिन्छु अनि के
बेहुलीको घर।
अहिले फेरि यो त के त नि, टोपी त जहिले पनि लाएर आइन्छ त हौ।
ड्रेस रहेको छ, राईको ड्रेस।
फुपू अनि यहाँ
रित पुरा गर्ने काम भइरहेको छ।
त्यतिकै पाइन्छ।
बस्तारले अलिक
यो लिनु न।
शिर होस्, यसमा कुनै तलमाथि नहोस्।
तपाईँहरूले चाहिँ सार्दिनु मामालीलाई।
त्यस्तै भयो।
होइन, सार्दिनु
तर
अब यो चाहिँ मावलीले हो, यो तिम्रो, अब तिमीले हो, अब यो
भनेपछि
यो चाहिँ वचन दिने भनेर सार्नुभयो। अब ज्वाइँ गुन्द्रीमा बस्नु पर्यो, पलेटी कसेर बस्नु आउनु हुन्छ, नफुकाल्दा हुन्छ, केही
उतासँग यता यसो गरौँ न, हामी पनि कस्तो
बख्रानी मान्छे चाहिँ।
हजुर, लामो छ, लामो छ। चामलिङ हो, चामलिङ। अनि सामेत वाबुच्छा। अनि सामेत चाहिँ भन्नुहोस्, सामेत। वाबुच्छा अरे। वाबुच्छा हो।
पाछा वाबुच्छा। सामेत खोज्नु भएको न?
उनीहरूको यता सुन्नु है, मैले
लामो पो रहेछ।
लामो पो रहेछ त पाछा त।
लेखेर नै भन्नुपर्ने भएछ। लेखेरै भन्नुपर्ने रहेछ। धेरै लामो रहेछ कि? लामो रहेछ।
त्यही भन्नु, त्यही भन्नु।
यसो गरौँ, दाजुहरू बाठो भएर कुरा नगर्ने होइन कि, सबैले सल्लाह रोजी मिलाएर अब कुटुम्बले चाहिँ हाम्रो भान्जी चाहिँ एउटा अब वचन दिने, मावलीले दिने हो। फलाना पाछा जे भए पनि उनीहरूको सामेत फाचा जे भए पनि पाछालाई भए पनि सामेतलाई भए पनि दिएर आजदेखि हाम्रो सबै खाना सबै दिउँ है भनेर पैसा दिनु न हौ, भइसक्यो। हरेक तर्क किन गरिराख्नु त अब? सबै त भएन भने के रोकिराख्नु त? गर्ने, मागबाडा गर्ने, एउटा कर्तव्य गरेर भइगयो त।
देखाउनु भन्ने एउटा हाम्रो यो कर्तव्य तपाईँहरूलाई आजदेखि सम्पीलाई
हाडफोड सबै हामी जिम्मा
अलिअलि खिच्दैछु म, सरी।
आजदेखि हाम्रो छोरी चेली हजुरहरूकै काखा पल्टोमा सम्पी लगायौँ है।
जिम्मा दियौँ भनौँ न।
अब ज्वाइँको काम सिद्धियो, होइन?
अब
त्यो कुराकानी गर्नु मिलाउनु
कता कता यहाँ
धेरै झमेला गर्नु हुँदैन।
अब जन्ती लिएर आउनुपर्छ।
यहाँ बेहुली रेडी छ कि छैन, सबै कुरा गरेर मात्रै।
ए, ल्याउनु
भएको हो।
ल है मामा, म त जन्ती हिँडेको है। ए मामा, जन्ती हिँडेको म त। लु, अब चाहिँ समय सन्दर्भ
ल।
राम्रो हेरिबक्सोस् त बाबु है।
खै। बाबु चाहिँ यहाँको भाइहरूलाई साथी बनाएर खेल्न थालिसकेछ। बाबु लडिन्छ है। कति राम्रो गराहरू। टेरेस फार्मिङ भनेको सायद यही हो। केटाकेटी रमाइलोमा व्यस्त।
जन्ती पर्सिने कार्यक्रम रहेछ अब।
खयाल हौ, खयालको बुढी अरे हिजो बेलुकी खबर सुन्दै नि बाइकले हान्थ्यो भन न। खोइ कहाँ लगेछ केही थाहा भएन। राति हामी झर्दा पशुपतिमा छ भने त्यहाँ झर्दा।
भयो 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 भयो, कान्छो खै कान्छो।
बिस्तारै हौ, बिस्तारै बिस्तारै।
यहाँको मनोरम दृश्य। म बिहे घरभन्दा केही तल आएको छु र यहाँको केही दृश्यहरू क्यामेरामा कैद गर्न गइरहेको छु। एकदम रमाइलो छ। फेरि समय पायो भने पक्कै पनि एकचोटि आउने मन छ। हेरौँ कस्तो राम्रो फुल रहेछ। यो चाहिँ कुन फुल हो? बिहेको यहाँबाट दृश्य कैद गर्दैछु। केटाकेटी खेल्नमा व्यस्त छन्। सायद बच्चाको जीवन धेरै रमाइलो हुन्छ। सरहरू मस्तले बस्नुभएछ। खाने बेला भएछ। ल है, पहाडको भत्तेर हुँदैछ। सरहरू एकदम खानामा व्यस्त हुनुहुन्छ। लास्टै भोक लागेको होला है, अलिकति थोरै ढिलो भयो जस्तो भयो।
नआत्तिदिनुहोस् हजुरहरू, बिस्तारै बिस्तारै।
ए हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्। ल है ल, नलजाइ खानु, अप्ठ्यारो नमानी।
भाइ यहाँबाट खिच है।
हस् हस्, हुन्छ। झोल चोक्टा सब हेरेर।
होइन, पिस भन्नु नि हौ, चोकटा नभन्नु क्या।
ए पिस भन्नु, चोक्टा भन्नुपर्छ नि होइन।
वान वान पिस त्रिक त्रिक झोल भन्नु।
भत्तेर सुरु भएको छ। एकदम पहाडको चिसो हावापानीमा।
जे भए पनि।
नलजाइ खानु है, लजाउनु हुँदैन। यहाँ बाँकी वेटिङमा पनि हुनुहुन्छ। भाइ नलजाइ खानु, नलजाइ।
लजाउनु हुन्न।
त्यही त, एकदम अप्ठ्यारो नमानी।
दुई चार
हजुर।
पहाडको बिहे भोज साह्रै रमाइलो लाग्यो। हाम्रो धर्म संस्कृति रीतिरिवाज र यहाँका बासिन्दाहरू बिचको मेलमिलाप साह्रै राम्रो लाग्यो। यहाँको भेगका मानिसहरूबाट अरू मानिसहरूले पनि पाठ सिक्नुपर्छ। हामी सबै अनेकतामा एकता, चार वर्ण 36 जातका फुलबारी हौँ। एक आपसमा मिलेर एकअर्कालाई बुझेर होइन, एक आपसमा राम्रो सम्बन्ध स्थापित गरेर बस्नु धेरै राम्रो हुन्छ। हाम्रो भाइ आउनुभयो, एकदम
Hello, what's up? How are you?
एकदम ह्यान्डसम भाइ, एकदम फरवर्ड भाइ। ल है ल,
ओ सुनमा
के भन्दैछ हाम्रो कान्छो? कस्तो भयो, रमाइलो भयो भाइ आजको गेम?
भएको छैन, आउट भइहाल्नुभयो सुरुमै।
हो भाइ, कति ह्यान्डसम भयो, किन मुख छोपेको?
दाइ बाबा फोटो हो, दाइ बाबा भिडियो।
आहा,
आन्द्रा भुँडी मात्र हाल्नु
हाम्रो भनेको हाम्रो सबै मलाई भयो।
मेरो पुलाउ।
जाऊ पानी उहाँ जाऊ र उहाँ छ धारा पनि खाने पानी। उठा यहाँ छिर न यतालाई।
सर त्यस्तो नगर्नु नि हो आम्मा।
गाइस, लाइक सेयर सब्सक्राइब गर है।
भन्नु न भाइ, लाइक सेयर सब्सक्राइब गर भन न।
कति राम्रो बनाना। अब हामी उकालो उक्लिँदैछौँ। बिहे त अझै बाँकी छ, तर कठिनाइको यात्रा छ। अघि ओह्रालो झऱ्यो, अब उकालोको चढाइ छ। त्यही भएर हामी चाहिँ अगाडि बढ्दैछौँ। मेरो बाबु र म अगाडि साथीहरू गइसक्नुभयो, कोही पछाडि आउँदै हुनुहुन्छ। गाइस भयो हैया, स्या स्या
थाक्यो हजुर। राम राम राम। पाखरी बास त लाखरी बास,
थाक्यो दाइ
भाइ थाक्यो, बिस्तारै
पाखरी बास हो कि त लाखरी बास हो?
बिचरा दाइ।
बिस्तारो या गरिरहेको छु।
मेरो भिडियो गर्नु त पछाडि पाउँदैछन्।
दाइ फ्ल्यास हुनु।
ल
चाहिँ
बिचरा,
झरेको जस्तै उकालो रहेछ।
ओइ नकुद बाबु।
यता
ल ल दाजु,
एकछिन दाइ।
कता यो पाखरीबास भन्ने ठाउँ कस्तो
माटो मिठो हुन्छ अरे,
के हुन्छ अरे?
रातो माटो हुन्छ अरे।
हामी उकालो चढ्दैछौँ। सो इन्ट्रेस्टिङ, थाकिए पनि साह्रै रमाइलो भइरहेछ। यो बाबु थाक्यो?
थाक्यो थाक्यो।
कस्तो भयो पहाडको यात्रा? राम्रै भयो। सर तपाईँलाई कस्तो लाग्यो भन्नु न, यता हेर्नु न, यता हेर्नु, यता हेरेर भन्नु न।
ठिकठाक राम्रै हो, राम्रो छ। भाइ बिस्तारै हिँड, लेस पार्न आउँछ, लड्दा लड्छु लड्छु लड्छौ त। म यहाँ खोज्दैछु त्यो।
सो ब्युटिफुल नेचर।
अब स्पिडमा जानुपर्छ भाइ, स्पिडमा हिँड्नु नि, गर्ने हो नि त पार्कमा।
स्टेप हेर्नुहोस्, ढुङ्गाका स्टेपहरू उक्लिँदै उक्लिँदै हामी माथि पुग्छौँ।
यहाँ चाहिँ बिस्तारै हिँड न भाइ।
लडिन्छ है, लडिन्छ। इरिगेसन, हरियाली, साँच्चै साह्रै मनमोहक छ। हजुर हजुर, ल आउनु न आउनु, म बनाइरहेको छु। ल हाम्रो दाजु फर्स्ट हुनुभयो। ल
के बनाउनु यो घाँस पात लगाएको रहेछ।
भन्नु न तपाईँको अनुभव कस्तो भयो?
यो पाखरीबास भन्ने ठाउँ बडा अचम्मको रहेछ, दुर्गम रहेछ, दुर्गमको पनि पहाड रहेछ, तर चिसियन ठाउँ।
हो? ए हे हजुर हजुर, कस्तो भयो?
बिहा खान भनेर आएको, बाउको बिहा देखाइदियो।
हो।
बिहा, कुमारको बिहा खाना भनेर आएको।
हजुर हजुर।
हाम्रो चाहिँ बिहा देखाइदियो के।
आफ्नो कि आफ्नो बुवाको चाहिँ हो?
हाम्रो चाहिँ बिहा खाना चाहिँ कुमारको आएको, तर बिहा चाहिँ हाम्रो देखाइदियो के यो पाख्रीबासको ठाडै उकालोले।
हो। हजुर हजुर। ओके ओके, ल ठिक छ।
बिस्तारो।
आहा, मेरो दाइ कस्तो दामी कपाल रहेछ। आहा आहा, मेरो दाइको कपाल आज फर्स्ट टाइम देखेको। थाकेर हाम्रो सरहरू। ल सर, कस्तो रमाइलो भयो सर?
रमाइलो भयो, रमाइलो।
दाजु?
रमाइलो भयो, एकदम रमाइलो।
पहाडको याद आयो पहिले पहिलेको होइन? बस्ने दाइको धेरै खिच्दैछु मैले।
रमाइलो चाहिँ भयो,
आमामा पेट हेर न, पेट।
तर आफ्नै बिहा देखाइदियो कि बिहा खान आएको, यो पाख्रीबासको उकालोले बिहा देखाइदियो।
बिस्तारै बिस्तारै लडिन्छ है, नकुदी नकुदी हो। देखाउ त बाबु।
मजा आइरहेछ। पहाडमा मजा आइरहेछ।
ओइसेलु ओइसेल दुई चारवटा टिपेर लगाउँदै बाबु। ओइसेलीको बोट
उता पनि छ जङ्गल।
हो, उक्लिँदै हुनुहुन्छ।
पैसा काट्छ अरे युट्युबमा होइन? पैसा लाग्छ होइन युट्युबमा खोल्दाखेरि?
भट्टी टेकेर उक्लाँदै हुनुहुन्छ।
कम्युनिस्टले तिनपल्ट घर हेऱ्यो भने सिद्ध्याउँछ भन्थ्यो हिजो दुर्गा प्रसादले। तिनपल्ट घर हेऱ्यो भने त्यसले सिद्ध्याउँछ अरे कम्युनिस्टले, त्यो घरै सिद्ध्याइदिन्छ अरे।
ल आज एक्सर्साइज दह्रो भयो।
कुरै नगरौँ क्या।
ल बाबु पुगिसकेछन् केटाहरू। आया गाईगोठ। हाम्रो फुलहरू साह्रै राम्रो फुलहरू रहेछ। यति मनमोहक ठाउँ, साँच्चै पहाडी परिवेश साह्रै सुन्दर छ। पहाडको घर, फुलबारी। उक्लिँदैछौँ। स्यासा भइरहेको छ तर रमाइलो पनि भइरहेछ।
खानेपानीको मुहान जस्तो छ। पहाडमा पानीको चाहिँ साह्रै दुःख हुन्छ। बल्ल बल्ल बिहानको ठाउँमा आइपुगेछ। हो, दामी हुँदैछ। यहाँ स्यास्या भयो। अब चिसो खाने, स्याउ खाने, आज फास्टिङको दिन।
पखालेर खानु ल, माथि यहाँ पानी छैन, भाइलाई पनि दिनु, बाबालाई पनि दिनु।
भाइ र म हो।
हस् हस्।
यो अङ्कल।
हाम्रो बेहुलीको भाइ हुनुहुन्छ होइन?
ए अँ चिन्नु न।
ए ल ल, अघि त्यहाँ देखाएको थिएँ मैले बेहुलालाई बोकेको। ल ल, म ल्याइन्छु ल्याइन्छु।
झर्नु यहाँ हामी पनि यहाँ माथि छौँ, जान्छ।
हस्। सुन्दर के को पोखरी रहेछ सर? अब यहाँबाट चाहिँ हामी बस पक्र्यौँ, बसबाट जानुपर्छ अब यहाँबाट चाहिँ।
नहिँड्ने मान्छेलाई त अब त्यस्तै हो, हिँड्नेहरूलाई त।
म चाहिँ नगएको बहिनी एकचोटि पनि गएको थिएँ कि।
सुन्दर घरहरू। हामी चाहिँ अब बेहुला बेहुलीलाई पर्खिँदैछौँ। त्यही त यहाँ दोकान खोजेको, ओल्लो डाँडो पल्लो डाँडो भन्दा पनि हामी निकै माथि आइसक्यौँ। सुन्दर भ्युज, कति राम्रो है प्रकृति। प्रकृतिको काखमा सधैँ रहिराख्न पाए कति आनन्द हुन्थ्यो होला। सर कति छिटो कुदेको हो, म त थाकिसकेँ यार। मेरो छोरा चाहिँ माने मैले आज। यहाँ म थाकिसकेँ, ऊ भन्ने कुदेको छ कुदेको छ, हेर्नुहोस् न।
ए उता भ्यू।
Finally we arrived Itahari with flowers as a gift.